བདག་ནི སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཆེན་པོའི་ངང་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་སྟོན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་ཕྱག་འཚལ་ལོ། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས། ན་མོ་ཨཱརྱ། དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར་ཆེ་ཆུང་ཐུན་མོང་དད་པ་ཡིས། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई। लसो लसो। तपाईँहरूलाई यहाँ सम्बोटा, तपाईँहरूलाई सम्बोटा अनलाइन क्लासको दोस्रो चरणको क्लासमा स्वागत छ। र अब अहिले चाहिँ हामी कहाँ पुगिरहेका छौँ भन्दाखेरि क्षमा याचनाको पाठ है, क्षमा याचनाको पाठमा पुगिरहेका छौँ। अब झोमेन दोङ्गी स्याक्पा भन्नुभएको छ है, झोमेन दोङ्गी स्याक्पा। यो चाहिँ विशेष वज्रयानको चाहिँ क्षमा याचना पाठ हो है। हो, वज्रयानको क्षमा याचना पाठ हो। अनि हिजो, अब हिजो क्लास भएन, अस्तिसम्म चाहिँ क्षमा याचना गर्ने बेलामा सबभन्दा महत्त्वपूर्ण हामीमा पुग्नुपर्ने चाहिँ चार बलहरू हुन्छ, त्यो तपाईँहरूलाई अवगत नै होला है। क्षमा याचना हाम्रो पाप पूर्ण रूपले शुद्ध भयो कि भएन भनेर थाहा पाउनको लागि चाहिँ चारवटा बलहरू सिद्ध हुनुपर्छ है। चारवटा बल, न्याम्पो तोप्सी भन्छ त्यसलाई। चारवटा बल चाहिँ पुग्यो भने चाहिँ बल्ल हाम्रो पाप चाहिँ पूर्ण रूपले शुद्ध भयो भन्ने कुरा बुझ्नुपर्छ। र चारवटा बल पुगेन भने चाहिँ तपाईँको पाप शुद्ध भएको छैन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। अब चारवटा बल चाहिँ के हो त भन्दाखेरि अब हामीले छोय भाषाबाट न्याम्पो तोप्सी भन्छ, न्याम्पो तोप्सी, न्याम्पो तोप्सी, न्याम्पो तोप्सी भनिन्छ है। अब चारवटा बल चाहिँ के हो त भन्दाखेरि सुरुमा तेङ्गी तोप, तपाईँलाई यहाँ म लेखेर देखाउँछु है, त्यो एकदम लेखेर भने चाहिँ सहज हुन्छ तपाईँहरूलाई। जुनसुकै बेला पनि हामीलाई पाप देशना गर्ने बेलामा अर्थात् पाप क्षमा याचना गर्ने बेलामा चाहिँ पुग्नुपर्ने चारवटा बल हुन्छ। त्यो चारवटा बल पुग्यो भने चाहिँ, त्यो चारवटा बलले सिद्ध भयो भने चाहिँ हाम्रो पाप चाहिँ शुद्ध भयो भन्ने कुरा बुझ्नुपर्छ। र त्यो चारवटा बल पुगेन भने चाहिँ हाम्रो पाप चाहिँ शुद्ध भएन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब चारवटा बल चाहिँ के के हो त भन्दाखेरि तपाईँलाई म यहाँ स्क्रिनमा लेखेर देखाउँछु। हिमालयन।
के भयो, यो आउँदैन। बुझ्यौ? हिजो।
हो, आमाहरू हल्ला गर्दैछ म्युटमा नबसेर। हो, यो सुरुमा के रहेछ भने तेङ्गी तोप। सुरुमा तेङ्गी तोप, यो पहिलो भयो तेङ्गी तोप। अनि दोस्रोमा सुनजिम्बे तोप। सुनजिम्बे तोप दोस्रो। तेस्रोमा न्याम्पो कुन्दु चोपे तोप। न्याम्पो कुन्दु चोपे तोप। अनि चौथोमा दोम्बे तोप। हो, यो चारवटा है, चारवटा बल हो। अब पहिलो तेङ्गी तोप भनेको चाहिँ के हो त भन्दाखेरि पहिला सुरुको यो तेङ्गी तोप भनेको छ नि, यो तेङ्गी तोप भनेको चाहिँ के हो त भन्दाखेरि नेपालीबाट लेख्छु म, खोइ त। गणेश। तेङ्गी तोप भनेको चाहिँ टिबेटन लेखेँ त। यस्तो गरेर यहाँ जानुपर्ने होला, मिलाउनु पर्ने होला। सेप्टेम्बर। यो नेपाली लेख्ने बिर्सेछ हो। अझै पनि जोइन हुने क्रम जारी छ विद्यार्थीहरू। पहिलो चाहिँ अनि तेङ्की तोप भनेको चाहिँ आश्रय बल हो है। इन्सर्टमा जाउँ। हो, आश्रय बल, आश्रय बल है। पहिलो बल तेङ्की तोप भनेको चाहिँ आश्रय बल हो। अब आश्रय बल भनेको चाहिँ अब हामीले पाप पहिला क्षमा याचना गर्ने बेलामा कुनै न कुनै देवगणको अगाडि अथवा गुरुहरूको अगाडि चाहिँ हामीले क्षमा याचना गर्नुपर्छ रे। त्यत्तिकै म अब पाप क्षमा याचना गर्छु भनेर चाहिँ पाप चाहिँ यत्तिकै कुनै आश्रयको शरणमा नगएर पाप क्षमा याचना हुन्छ भन्दाखेरि हुँदैन। कुनै न कुनै आश्रय चाहिन्छ। त्यो मध्ये अब हाम्रो बौद्ध मार्गीहरूको लागि, विशेष गरी यो वज्रयान सम्प्रदायहरूको लागि सबभन्दा महत्त्वपूर्ण पाप देशनाको लागि, पाप क्षमा याचनाको लागि को हो त भन्दाखेरि दोर्जे सेम्बा बज्र सत्व हो नि त। तपाईँलाई थाहा छ नि बज्र सत्व होइन। बज्र सत्व चाहिँ अनि पाप शुद्ध गर्नको लागि अनि आश्रय बल हो बज्र सत्व भन्ने तपाईँलाई थाहा छ नि त होइन। बज्र सत्व दोर्जे सेम्बा भन्छ नि, तपाईँ देख्नुभयो होला होइन। हो, यहाँ छ फोटो है। हो, उहाँ हो बज्र सत्व दोर्जे सेम्बा हो। यो चाहिँ के हो? आश्रय बल। पाप शुद्ध गर्नको लागि अनिवार्य हामीलाई के चाहिन्छ? पहिलो बल चाहिँ अनि पहिलो आश्रय बल चाहिँ एउटा कुनै पनि आश्रयको सामु चाहिँ हामीले पाप क्षमा याचना गर्नुपर्छ। त्यसको लागि चाहिँ अनि बज्र सत्व आश्रय बल है। अब चेरेसी गुरु रिम्पोछेहरूको शरणमा पनि पाप त शोधन हुन्छ, तर सबैभन्दा महत्त्वपूर्ण विशेष गरेर यो वज्रयानको शील सम्बन्धी दोष लागेको पापहरू चाहिँ अनि क्षमा याचना गर्नको लागि चाहिँ अनि विशेष विशेष चाहिँ बज्र सत्व हो अरे, दोर्जे सेम्बा हो अरे है। दोर्जे सेम्बा चाहिँ के हो? चारवटा बलहरूमध्ये पहिलो के हो? आश्रय बल, तेङ्की तोप, तेङ्की तोप है आश्रय बल। अब दोस्रोमा सुनजिम्बी तोप भनेको चाहिँ के हो त भन्दाखेरि विदूषण बल भन्छ है। सुनजिम्बी तोप भने विदूषण बल है। फेरि इङ्ग्लिस आयो त, विदूषण बल हो। नेपाली नलेखेर धेरै भएर त्यो अक्षरहरू पनि बिर्सेछ। हो, कहाँ गयो द? यहाँ होला हो, विदूषण बल, विदूषण, विदूषण कहाँ गयो अन? यहीँ थियो त, इन्सर्ट गर्नु पर्यो विदूषण।
हो, विदूषण बल भन्दो रहेछ नि त। फेरि बढायो। विदूषण बल है, सुन्जिम्बे तोप। यो चाहिँ के हो त भन्दाखेरि अब दोस्रो बल पाप देशनाको लागि, पाप शुद्ध गर्नको लागि चाहिने दोस्रो तथ्य हो। अब दोस्रो तथ्य सुन्जिम्बे तोप भन्ने चाहिँ, सुन्जिम्बे तोप भनिन्छ भने नेपालीबाट विदूषणा बल भनिन्छ। विदूषणा बल भनेको चाहिँ के हो त भन्दाखेरि पछुतो हो। आफूले गरेको गल्तीप्रति गहन पछुतो भयो भने पनि अनि पाप शुद्ध हुने एउटा कारण भन्छ अरे कि। जस्तो कोही मान्छे हुन्छ नि, अब पाप गर्यो, नचाहिँदो अब गल्ती गर्यो, तर पनि ढुक्कै तरिकाले हिँडेर बस्छ नि, कुनै पछुतो छैन त्यो मान्छेलाई भनेपछि त्यो मान्छेको पाप कहिले पनि शुद्ध हुँदैन है। तपाईँले पाप गर्नुभयो, गल्ती गर्नुभयो र तपाईँको मनमा एकदम गहिरो पछुतो भयो भने चाहिँ कमसेकम त्योबाट पनि अलिकति पाप चाहिँ शुद्ध हुन्छ अरे कि। यो चारवटा बल पुग्यो भन्दा पूर्ण रूपले एउटै शेष पनि बाँकी नरहिकन पापहरू पूर्ण रूपले शुद्ध हुने भयो। र पछुतो मात्रै भए पनि कम्तीमा पनि 25% चाहिँ पाप चाहिँ शुद्ध हुन्छ भन्छ कि है। त्यो चाहिँ के हो, दोस्रो बल हो है, विदूषण बल, सुन्जिम्बे तोप भनिन्छ त्यसलाई चाहिँ। दोस्रो चाहिँ आफूले गरेको गल्तीप्रतिको पछुतो हो। पछुतो भएन भने पाप शुद्ध हुँदैन। अब तेस्रो चाहिँ न्येम्पो कुन्दु चोबे तोप भनेको चाहिँ प्रतिपक्ष समुदाचार बल भनिन्छ है। प्रतिपक्ष समुदाचार बल। प्रतिपक्ष, प्रतिपक्ष कहाँ गयो? प्रतिपक्ष, प्रतिपक्ष। छ कहाँ देखेको थिएँ मैले?
छ आइमा होला गुरु।
हो र? हो, यहाँ रहेछ ल। प्रतिपक्ष समुदाचार बल। नेपाली नलेखेर धेरै बजी बिर्सिने रहेछ। अब यो संस्कृत भाषाबाट धेरै लामो छ, अब नेपालीबाट कसरी व्याख्या गर्ने यसलाई? यसको अर्थ चाहिँ बुझ्न सकिन्छ, शब्द, ठेट शब्द चाहिँ अलिक गाह्रै हुन्छ है। हो, यो प्रतिपक्ष समुदाचार बल भनेको प्रतिपक्ष, ठ्याक्कै पापको प्रतिपक्ष चाहिँ अनि हामीले के गर्ने, आचरणमा ल्याउनु पऱ्यो कि। यो प्रतिपक्ष आचरणमा ल्याउनु पऱ्यो। जस्तै अब कुनै पनि जप, जस्तै पाप देशनाको लागि पाप देशनाको पाठहरू छ नि, हामीले मौखिक रूपले यो वचनद्वारा गर्ने पाठहरू छ नि त। अब वज्रसत्वको मन्त्र भयो, त्यसै गरेर चाहिँ अब स्याक्पाको पाठहरू भयो हुन्छ नि। अहिले जस्तै अब अहिले हामी झुमेदुङ्गी स्याक्पा पढ्दैछ नि त, पाठ गर्दैछ नि, सिक्दैछ नि, हो त्यो पाठ पनि भयो। त्योसँगै पाप देशना तुङस्याकको पाठहरू भयो। अब जो होस् हामी मुखले वाचन गर्ने जुनसुकै यो पाप देशनाको पाठहरू छ नि त, पाठ अथवा मन्त्रहरू, त्यो चाहिँ के हो त भन्दाखेरि अनि यो प्रतिपक्ष समुदाचार बल हो। फेरि म पछुतो भयो भने पुग्यो, मेरो पाप त सफा भयो भनेर मात्र हुँदैन कि है। मैले वज्रसत्वको अगाडि माफ मागेँ, होइन, माफ मागेँ, मेरो पाप शुद्ध भयो भनेर मात्रै न शुद्ध हुँदैन अरे। के हुनु पर्यो? यो चारवटा बल चाहिँ पुग्नु पर्यो है। सुरुमा आश्रय पुग्नु पर्यो, दोस्रोमा मनमा गहन पछुतो। अब सुनजिम्बे तोप भनेको चाहिँ विदूषण बल भनेको पछुतो हो। त्यो पछुतो नि कस्तो कस्तो चाहिन्छ भन्दाखेरि हाम्रो यो देमन मोलमभित्र व्याख्या गरेको छ नि त है। देमन मोलमभित्र के भनेको छ भन्दाखेरि ङर्जे दिग्बा खोङदो दुक्सोङ तर ग्योपा निङने ढाक्पो सोसोर स्याक भनेछ नि त। ङर्जे दिग्बा खोङदो दुक्सोङ तर, पहिला हामीले गरेको पापहरू चाहिँ खोङदो दुक्सोङ भनेको हामीले झुक्किएर खानेकुरामा विष खाइदियो भने कति पछुतो हुन्छ। तपाईँले मिठो मानेर एउटा खानेकुरा खानुभयो, खाइसकेर चाहिँ तपाईँको मनमा तपाईँलाई थाहा भयो कि त्यसमा विष थियो भनेपछि कति पछुतो हुन्छ। घ्योपा निङने ढाक्पा एकदम भित्रैबाट एकदम पछुतो हुन्छ नि। ओहो, मैले किन गरेछु, बेकार गरेछु, नगरे भए हुन्थ्यो, अब भगवान्, अब म के गर्ने होला भन्ने खालको हुन्छ नि। एकदम गहन पछुतो चाहिन्छ अरे। तपाईँले झुक्किएर विष खाइदियो भने खाइसकेपछि तपाईँलाई थाहा भयो कि त्यो खानेकुरामा विष थियो भनेपछि तपाईँको मनमा कति पछुतो हुन्छ त। हो, त्यस्तो खालको चाहिँ पछुतो चाहिन्छ अरे।
अनि प्रतिपक्ष समुदाचार बलमा चाहिँ अब कसरी हुन्छ? आश्रयको अगाडि श्रद्धा आस्था भक्तिपूर्वक मनमा एकदमै के हो पछुतोपूर्वक चाहिँ अनि पाठहरू वाचन गर्नु पर्यो। अब जस्तै बज्र सत्वको मन्त्र 1 लाख जप्नेहरू हुन्छ नि, लामो मन्त्र 1 लाख 111 जपेर चाहिँ पाप क्षमा याचना गर्ने होइन, छोटो मन्त्र चाहिँ 14 लाख जपेर ओम बज्र सत्व 14 लाख जपेर क्षमा याचना गर्ने। अनि त्यसपछि बज्र सत्वले चाहिँ आफ्नो अगाडिको आकाशमा भावना गरेर छ नि त अब मन्त्रको साधनामा होइन, बज्र सत्वको 3 केन्द्रबाट चाहिँ अमृतको वर्षा भएर आफ्नो शरीरमा लागेर आफ्नो शरीरको अब पाप कर्म क्लेशहरू सबै त्यो दुखु त सुखु भन्छ नि, सोल्खु कोइलाको पानी र यो धुवाको पानी जस्तै मैलो रूपमा तल निस्केर गएको र सारिम्बा गुई हो भन्छ। 9 तहको जमिन मुनि गएर चाहिँ अनि के भन्छ यमलोकको मुख, यमराज यमदूतहरूको मुखमा गएको उहाँहरू तृप्त भएको, आफू चाहिँ एकदम सिसा जस्तै बाहिरभित्र एकदम प्रष्ट देखिने एकदम सफा पाप दोषबाट पूर्ण रूपले मुक्त भएको त्यस्तो खालको चाहिँ पाप पखाल्ने तरिकाहरू भावनाहरू छ। त्योसँगै अनि बज्र सत्वको मन्त्रहरू जप्ने है, अनि त्योसँगै फेरि पाप देशनाको पाठहरू भयो, अनि अन्य अन्य अब ढिमे साग्यु भन्नेहरू छन् धेरै पाप देशनाको पाठ, तुङसागहरू भयो, यस्तोहरू चाहिँ अब हामीले पाठ गरेर चाहिँ गर्ने चाहिँ के हो अनि प्रतिपक्ष समुदाचार बल हो है। यो चाहिँ के रहेछ अनि तेस्रो बल, तेस्रो बल भयो। अब चौथो बल चाहिँ दम्बे तोप। दम्बे तोप भनेको चाहिँ दम्बे तोप भनेको चाहिँ प्रत्यापत्ति बल हो। प्रत्यापत्ति बल, ए प्रत्यापत्ति बल दम्बे तोप भन्छ। अब आगामी दिनमा यो गल्ती गर्ने छैन भनेर हामीले चाहिँ के गर्छन्, कसम खान्छन्, बाचा गर्छन् नि। हो त्यो बाचा नगरे पनि त्यो बाचा गरेन भने हाम्रो पाप शुद्ध हुँदैन अरे। प्रत्यापत्ति बल भन्छ नि होइन, प्रत्यापत्ति बल हो। प्रत्यापत्ति बल पनि एकदम महत्त्वपूर्ण है। प्रत्यापत्ति बल दम्बे तोप, दम भनेको चाहिँ अब बाचा गर्ने हो नि त, शील पालना गर्ने। आगामी दिनमा यो गल्ती चाहिँ अब जस्तै देमान मलमभित्र भन्नुभएको जस्तै छिन्चे सोक्ला बब्ज्ञा मिगेले दाने मिगे सेमला तम्चा सुङ्स। आगामी दिनहरूमा मेरो प्राण जाइ परे पनि, मेरो प्राण गइ परे पनि यस्तो खालको पाप कर्म चाहिँ अब दोहोऱ्याएर गर्ने छैन भन्ने खालको बाचा, एकदम कठोर बाचा। फेरि अहिले चाहिँ माफ मागेको जस्तो फेरि भोलि त्यही पाप गर्ने दोहोऱ्याउने होइन, फेरि भोलि माफ मागेको जस्तो पर्सि फेरि दोहोऱ्याउने, त्यसो गरेर त्यो पाप कहिले पनि शुद्ध हुँदैन अरे। कोही हुन्छ नि खेलाची गरेको जस्तो आज पाप गर्यो फेरि माफ मागेको जस्तो सरी सरी भनेको जस्तो अनि फेरि भोलि त्यही काम दोहोऱ्याउने हो, त्यसो गरेर पाप कहिले पनि शुद्ध हुँदैन। आज क्षमा मागेर भोलिको दिनबाट प्राण जाइ परे पनि म यो पाप गर्दिनँ भन्ने खालको कठोर बाचा गर्नु पऱ्यो, त्यो अनुसारको आफूले पनि पालना गर्नु पऱ्यो। हो त्यो गर्यो, यो चारवटा बल पुग्यो भने चाहिँ अनि बल्ल हाम्रो पाप शुद्ध हुन्छ है। अब यो चारवटा बल पुगेन भने पाप चाहिँ शुद्ध हुँदैन। शुद्ध त हुन्छ होला तर पूर्ण रूपले शुद्ध भनौँ न है, जरैबाट त्यो एउटै बाँकी नराखेर सफा गर्छ नि, हो त्यो जरैबाट एउटै बाँकी नराखिकन शेष नरहिकन एउटै कुरा पनि एउटै टुक्रा पनि एउटा शेष पनि बाँकी नराखिकन शुद्ध गर्नको लागि चाहिँ अनि यो चारवटा बलहरू पुग्नुपर्छ भन्ने कारण त्यो चारवटा बल है, यो चाहिँ महत्त्वपूर्ण हो। थाहा पाउनु भएन नि तपाईँहरूलाई के रहेछ? ट्याङ्की तोप आश्रय बल, यो चाहिँ अब बज्र सत्व है। सुनजिम्बे तोप भनेको चाहिँ विदूषण बल, यो पछुतो है, मनमा गएर पछुतो। न्याम्बो कुन्तु चुबे तोप प्रतिपक्ष समुदाचार बल, यो चाहिँ के हो? साक्षात् हामीले वाचन गर्ने कुराहरू होइन, मौखिक रूपले वाचन गर्ने। अनि दम्बे तोप भनेको चाहिँ अब प्रत्यापत्ति बल, त्यो चाहिँ के हो? बाचा, आगामी दिनमा यो पाप गर्ने छैन, प्राणै आए पनि म गर्ने छैन भन्ने खालको कठोर बाचा, प्रतिज्ञा, कसम, प्रण भन्छ नि, प्रण हो यो आदिलाई चाहिँ। अनि यो प्रत्यापत्ति बल, यो चारवटा बल पुग्यो भने चाहिँ बल्ल हाम्रो पाप चाहिँ पूर्ण रूपले शुद्ध हुन्छ भन्नुभएको छ है हाम्रो शास्त्रहरूमा। हो यस्तो गरेर चाहिँ अनि पाप बल्ल शुद्ध हुने हो।